आयो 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 सुखमय तिहार चाड रसिलो, भैली रे देउसी रे चलो दान छैनन् मुठी कसिलो, खुसी बालै वृद्धा अचम्म त अभोजी कागर कुता, लक्ष्मी पुज्ने भन्दै झिलिमिली बत्ती छन् यताउता। दीपावली महापर्वको हार्दिक मङ्गलमय शुभकामना, लक्ष्मी पूजन दिवसको हार्दिक मङ्गलमय शुभकामना। दीपावली बत्तीहरूको पर्व, उज्याला चिजहरूको पर्व, खुसियालीको पर्व, रमाइलो पर्व, रसिलो पर्व, यो महान पर्व हो। देउसी रे भैली रे भनेर घरमा मान्छे आइसकेपछि कसैको पनि हात मुठी कसिलो छैन, सबैको हातहरू फुका छन्, सबै दानी बनेका छन्। बालकदेखि वृद्धसम्म सबैजना खुसी छन्। अचम्म त कुरो त के छ भने काग र कुत्ताले पनि अबोजी नखाने भइसकेका छन्, अहिले नहेर्ने भएका छन्। किनकि आज लक्ष्मी पुज्ने भनेर वरिपरि झिलिमिली बत्तीहरू बलिराखेका छन्, सबैतिर रमाइलो भएको छ। यो महापर्वको मैले सानो छोटो कविता यहाँलाई सुनाएँ आफूबाट रचेर। अब त दीपावली पर्वको कस्तो प्रकारको महत्त्व छ यस विषयमा हजुरहरूका लागि म जानकारी गराउँछु। किनभने यो कहिलेदेखि चल्दै आएको भनी भन्ने हुन्छ नि त। अहिले भर्खर चल्यायो कि कसरी चलायो कि कति साल भयो, कति वर्ष भयो यो चल्या होइन, यस्तै यस्तै प्रकारका धेरै कुराहरू आउन सक्छन्। यस विषयको लागि सबभन्दा पहिला यो दीपावली पर्वमा लक्ष्मीको पूजा गरिन्छ। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। विशेष गरेर लक्ष्मीको पूजा गर्ने समय सन्ध्याकाल भएपछि लक्ष्मी आउँछिन् भनेर सबैलाई सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरा हो। लक्ष्मी पूजाको दिनमा विशेष गरेर दिउँसोदेखि नै सफा सुग्घर बनाएर राख्ने गर्दछौँ। बेलुका महात्मा महालक्ष्मीको पदार्पण हुँदैछ भन्ने कुरो थाहा पाइसकेपछि सन्ध्याकालमा भगवती माता महामायाको पूजाआजा गर्ने, आराधना गर्ने चलन छ। रात्रि भगवती माता महालक्ष्मी आउँदा सँगै उहाँकी दिदी ज्येष्ठा, जसलाई हामी अलक्ष्मी दरिद्रा पनि भन्छौँ, तिनको पनि सँगै बास हुने हुनाले तिनलाई चाहिँ नाङ्लो ठटाएर बाहिर निकाली अलक्ष्मीलाई निकाल्दै लक्ष्मीको सेवा गर्ने चलन रहेको छ। त वास्तविक यो लक्ष्मी पूजाको प्रसङ्ग चाहिँ ऐन हजुरहरूले बुझ्नुभएको हिजोको भनौँ कथा, जो यो नरक चतुर्दशी कुकुर पूजाको, कुकुर तिहारको जुन प्रसङ्ग जस्तो प्रकारको थियो, सोही प्रकारले यो पनि सत्य त्रेता द्वापरदेखि नै चल्दै आएको हो, यो अहिले मात्रै चलेको होइन। त्यही भएर भैलिनी गाउँदा नि भन्नुहुन्छ, हामी त्यसै आएनौँ बलि राजाले पठाए भनेर, बलि राजाको पालादेखि पठाएको। अनि बलि राजाको पालामाबाट कसरी सुरुवात भयो भन्ने किसिमको प्रसङ्ग केही कुरा जानौँ। यो प्रसङ्गमा चाहिँ भगवान नारायणले वामन अवतार लिनुभयो, किनभने देवताकी आमा अदिति रुनुभयो, दानवराज बलिले तिनी लोक कब्जा गरे, आफ्ना छोरा देवताले दुःख पाए भनेर पतिसँग पुकार गर्दा पतिदेवले फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि द्वादशीसम्म व्रत बस, तिम्रो असल सन्तान जन्मन्छ भने हुनाले सोही अनुसार व्रत बसेपछि भाद्र महिनाको शुक्ल पक्ष द्वादशी तिथि मध्याह्न 12 बजेको समयमा अनि भगवानले आइतबारको दिनमा अभिजित नामको मुहूर्त बनाएर धराधाममा वामन अवतार लिनुभयो। तिनी वामन अवतार भगवानले आफ्नै आमाको आज्ञा बमोजिम दाजुहरूको उद्धार गर्नको लागि राजा बलिले गर्नुभएको यज्ञमा पुग्नुभयो। राजा बलि साह्रै महादानी हुनुहुन्थ्यो। उहाँलाई 3 पाइला पृथ्वी लिने क्रममा उहाँले विराट स्वरूप धारण गरेर तिनी लोक लिइदिनु भयो, कब्जामा राख्नुभयो र राजा बलिको लागि चाहिँ सुतल लोकतिर पठाउने विचार गर्दै उन बलि राजाका हजुरबा प्रहलादलाई नातिलाई लिएर गएर सुतल लोकमा गएर बस, आठौँ मन्वन्तरमा म यहाँको राजा बनाउला भनेर भन्नुभएको थियो भन्ने प्रसङ्ग हामीले पुराणहरूमा कथाहरूमा सुनेकै हौँ, नसुनेको कथा होइन यो। तर एउटा कुरा के चाहिँ हो भने माता महालक्ष्मी अब आफ्नै धाममा रहनु भएको थियो, यता भगवान्ले वामन अवतार लिनुभयो। बलिराजाले के भन्नुभयो भने, प्रभु यदि म सुतल नामरेको लोकमा जानुपर्छ भने हजुरको यो गदाधारी मूर्ति, यो हातमा गदा बोकेको जुन मूर्ति छ, यो चाहिँ मैले बाहिरभित्र गर्दा देख्न पाउनुपर्छ भनेपछि त तथास्तु भनिदिनु भयो। बाहिरभित्र गर्दा देख्न पाउने भनेको कहाँ रहेछ भन्दा ढोका ठेला रहेछ, ढोका द्वारपाललाई मात्रै देख्ने हो नि त, बाहिर जाँदा भित्र आउनु त अरूले देख्ने होइन। ढोका पाले द्वारपाललाई भगवान्लाई द्वारपाल बनाइदिए, सधैँभरिको लागि त होइन, 4 महिना बस्दिन्छु म त्यसो गर्छु भन्नु भगवान्ले। नभन्दै आज भगवान् आफ्नो धाम छोडेर आफ्नो वचन पुरा गर्नको लागि, भक्तको श्रेय बढाउनको लागि उहाँ जानुभयो र 4 महिना बस्छु भन्ने हुनाले आषाढ शुक्ल एकादशी हरिशयनी एकादशीमा गएर शयन गरेको भगवान भाद्र शुक्ल एकादशी हरि परिवर्तन एकादशीमा कोल्टो फेर्दै कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीमा उहाँ जागा हुने समय थियो। तर आफ्ना पतिदेव भगवान श्री हरिका लागि लिन जानु पर्यो रे भनेर माता महालक्ष्मी अब सुतल लोकतिर जाँदा, वैकुण्ठबाट आउँदा बाटो यही पनि सुतल लोक जाँदा धरतीमा अनि माता महालक्ष्मी आउनुभयो रे भनेर सबै ऋषि महर्षिहरू, तत्कालीन ऋषि महर्षिहरूले, सारा मानवहरूले माता महालक्ष्मीको आरती गर्न थाले। त्यो आरती गर्ने समय, त्यो दिन भनेको आजको यही कार्तिक कृष्ण पक्षको औँसी तिथि भनौँ, आज लक्ष्मी पूजाको दिन पर्यो त्यो दिन।
दिन भगवतीलाई आरती गरे, सबैजना आरती गरे, बत्ती बाले, पूजाआजा गरे हुनाले यो लक्ष्मी पूजालाई यसरी ऋषि महर्षिहरू त्यतिखेरका देवहरूले बलिराजाको दरबारतिर प्रस्थान गर्न जान लाग्दा अब यही बाटो गरेर भगवती आइदियो हुन्थ्यो भनेर आराधना गरेर हो, नभए भगवती त्यही बाटो आउनुभयो र देवताले पूजा गरे, आरती गरे। त्यो भएको हुनाले यो दीपावली पर्व लक्ष्मीका नाममा बाल्ने यो चलन हो। अब दोस्रो कुरो त्रेतायुगमा भगवान रामकी पत्नी सीताजीका लागि राजा रावणले वनवास गएको समयमा अपहरण गरेर लिएर गइसकेपछि भगवान रामले महावीर हनुमानका मुखारविन्दबाट थाहा पाउनुभयो, लङ्का सहरमा अशोक वाटिकामा छन् सीताजी भन्ने कुरो थाहा पाइसकेपछि वानर सेनालाई साथमा लिएर सागर बाँधेर सेतुबन्ध गरेर हैन पुल हालेर राजा रावणका साथमा युद्ध गर्नलाई आरम्भ गर्दा भगवती देवीसँग शक्ति माग्नुको लागि शक्तिको आराधना गर्नुभयो। 9 दिनसम्म उहाँले आराधना गरेपछि दशौँ दिनका दिनमा रावणमाथि विजय प्राप्त गर्नुभयो, जसलाई हामीले विजयादशमी भन्यौँ। र त्यसरी विजयादशमीमा भगवान्ले जित गरेर आइसकेपछि भगवान अयोध्या धाम आउनुभयो। अयोध्या धाम आउँदा लौ राम आउनुभयो रे, राम आउनुभयो रे भनेर सबैजनाले त्यतिखेर रामका लागि दीपावली गर्न थाले, निराजन गर्न थाले। र त्यो दीपावली, त्यो निराजन त्यो आएको दिन कहिले परेछ भने यही लक्ष्मी औँसीको दिन, यही लक्ष्मी पूजा दिन परेछ हो। त्यसो हुनाले त्रेतायुगमा पनि अयोध्यावासीले आज दीपावली गरे, त्यसको आफ्नै महत्त्व रहेको छ। अब त्यसभन्दा पछाडि आयो त्रेतायुगमा। अब त्रेतायुगभन्दा पछाडिको अब द्वापर युग आयो होइन। अब द्वापर युगमा चाहिँ के भयो? द्वापर युगमा चाहिँ भगवान कृष्ण सम्बन्धी कथा हो यो चाहिँ। एकजना नरकासुर नामरेको दानव थियो। नरकासुर नामरेको दानवले राजा इन्द्रको छाता र उहाँकी आमा अदितिको कुण्डल लिएर गएर चोरेर लगेछ। उहाँले चिठी पठाउनु भयो, कृष्ण मेरो आमाको कुण्डल मेरो छाता नरकासुरले चोर्यो भनेर। फेरि त्यो नरकासुरले 20,000 केटीसँग एकै लगनमा विवाह गर्छु भनेर 16,100 केटीहरू पनि थुनेर राखिराखेका थियो। र त्यसको लागि भगवान कृष्ण नरकासुरका घरतिर जानुभयो र नरकासुरका साथमा धेरै समयसम्म युद्ध गर्नुभयो। नभन्दै यो चतुर्दशीका दिनमा भगवान कृष्णले नरकासुर नामरेका दानवलाई मार्नु भएको हुनाले जसलाई नरक चतुर्दशी भनियो। जुन नरक चतुर्दशी भयो होइन। अब त्यही नरक चतुर्दशी चाहिँ का दिन त्यसलाई मारिसकेपछि अब सम्पूर्ण केटीहरूलाई उहाँले कारागारबाट निकालिदिनु भयो। सबै केटीहरूले अब हामी हजुरकै साथमा विवाह गर्छौँ, कृष्ण एक्लै जान सक्दैनौँ भन्नु थाले र भएका सम्पूर्ण ती कन्यालाई ल्याउनु भयो र यता सम्पूर्ण द्वारकावासीहरूले आज भगवान् कृष्ण आउनुभयो भनेर कृष्ण भगवान्को उपरमा दीपावली गर्न थाले। त्यो दीपावलीको दिन पनि कुन दिन परेको थियो भने औँसीको दिन, नरक चतुर्दशीका दिन भगवान्ले मार्नुभयो, औँसीका दिन आउनुभयो अनि औँसी तिथिमा भगवान् आइसकेपछि सबैजनाले त्यहाँ दीपावली गरे। त्यो दीपावली पनि त्रेतायुगमा पनि भयो र सत्ययुगमा पनि दीपावली, त्रेतामा पनि दीपावली, द्वापर युगमा पनि दीपावली, तिनै युगमा दीपावली भएपछि यो कलियुगमा पनि सोही विषयलाई अनुसरण गर्दै अब यहाँ अहिले पनि हामी दीपावली यो समयमा गर्छौँ, किनकि यो समयमा लक्ष्मीको पनि आगमन भएको छ र विजय गरेर त्यसरी पनि दीपावली भएको कारणले गर्दा यो दीपावलीको ठुलो महत्त्व रहेको छ। विशेष गरेर लक्ष्मीको पूजा हो। बरु धनतेरस भनेको उसमा हामीले लक्ष्मीको पूजा त्यस्तो पाएका छैनौँ।
कुन शास्त्रमा छ मैले चाहिँ भेटाएको छैन, फेरि आफूले नभेटाउँदा छैन भन्ने कुरा चाहिँ हुँदैन, कतै होला कहाँ के कति छ भने, तर त्यस्तो खालको भएको भए केही न केही देखिन्थ्यो होला होइन। बरु त्यो दिन चाहिँ धन्वन्तरी भगवानको पूजाआजा गर्ने, अनि धन्वन्तरी त्रयोदशी भरे धनतेरस भए हो तिनको पूजा गर्ने कुरा छ होइन। अब यो दिनमा चाहिँ माता महालक्ष्मीको पूजाआजा गर्नुपर्दछ। पूजा गर्दा लक्ष्मीको पूजा गर्दा विघ्न विनाशक भगवान गणेशको पूजा गर्नुपर्दछ। देहली विनायक हो, देहली विनायक दैलोमा बस्ने विनायक भगवान गणेश अब होइन, त्यो विनायक भगवानको पूजा गर्ने भयो। अब त्यसभन्दा पछाडि महालक्ष्मीको मात्रै पूजा नभएर यो दिन महासरस्वतीको पनि पूजा गर्नुपर्दछ। महासरस्वतीको पूजा गर्दा आज मसीदानी र कलमको समेत पनि त्यहाँ पूजा गर्ने, चित्रगुप्तको समेत पनि पूजाआजा गर्ने यस्तो खालको पनि चलन छ। त्यति मात्रै नभएर महाकालीको पूजा गर्नुपर्दछ। अब यहाँ बही खाताहरूको पूजा गर्नुपर्दछ, कुनै यन्त्रहरूको पूजा गर्नुपर्छ, धन राख्ने धनसारहरू के के छन् ती सबैको पूजाआजा गर्नुपर्दछ। विशेष गरी भण्डारका अधिष्ठाता देवता कुबेरजी हुनुहुन्छ, भण्डाराधिपति, ती कुबेर भगवानको पूजा गर्नुपर्छ। लक्ष्मीले दिनुहुन्छ, कुबेरले पनि त भण्डारण त गर्नु पऱ्यो नि त, राख्नु पऱ्यो नि त, जोगाउनु पऱ्यो नि त, त्यो काम कुबेरको हो, तिनको पनि पूजा गर्नुपर्दछ। र लक्ष्मीहरूमा पनि लक्ष्मीको सबै स्वरूपलाई पूजाआजा गर्दै व्रत बसेर भगवती माता महालक्ष्मीको पूजा गर्नुपर्दछ। पूजा गर्ने समयमा हामीले अघि पछि जस्ता प्रकारले पूजा गरेका छौँ सोही प्रकारले लक्ष्मीको षोडशोपचारले पूजा गर्नु, लक्ष्मीको लागि बत्ती बाल्नु पर्दछ। र लक्ष्मीको अगाडि चाहिँ पूजाआजा गरिसकेपछि दीपावली गर्नु भनेको, दीपमालिका पनि भन्छौँ नि। दीपमालिका भने चाहिँ दियोलाई मालाको पाराले भनेको घुमाएर बत्ती बाल्नु पर्ने हुनाले त्यसलाई दीपमालिका भने हो। यो दीपमालिका बत्ती चाहिँ अब घरका आठ खाटहरूमा, चुल्हा चौकाहरूमा, मजेरी होइन, त्यसभन्दा पछाडि मोलोक्सेन, चुलो, पिँढी, आँगन, खोपा आदि गरेका जहाँ जहाँ छन्, तखेतो, त्यसमा पनि पुरा उ गर्नुपर्ने हुन्छ, बाल्नुपर्ने हुन्छ। अब पुरानो घर नभएको हुनाले अब त्यो खोपो, तखेतो होइन, अब मजेरी, छेडी, चुलो, मोलोछ्यान आदि भन्ने त शब्द त त्यो जति छन् कुरा ती त शब्द मात्र रहने भए। अहिले नयाँले त्यस्तो खालको बुझ्दा नै बुझ्नुहुन्न। नबुझी पनि कुरा के हो चाहिँ हो भनेदेखि झ्याल ढोका त अहिले पनि भएर बुझिहाल्नुहुन्छ। झ्याल ढोका, कौसी, तुलसीको मठ, बाहिरभित्र चोक, भान्सा कोठा, शयन कक्ष अनि सबैजना बस्ने जुन सभा हल, सभा कक्ष हुन्छ, सभा कक्षमा लगायतका अब देवताको पूजा गर्ने ठाउँ, देव पूजन गर्ने जो मन्दिर हुन्छ त्यो मन्दिरहरूमा सबैतिर। त्यति मात्रै नभएर बाटा घाटा, चौबाटा, चोक होइन, सबैतिर यो दीपावली गर्नुपर्दछ। र देवीकै अगाडि, लक्ष्मीकै अगाडि चाहिँ वरिपरि घुमाएर दीपहरू बालिदिनु। दीपहरू बाल्दा अब 11 ठाउँ बालिदिनु अथवा 21 ठाउँ बालिदिनु, 51 ठाउँमा बालिदिनु, 101 ठाउँ बालिदिनु, कस्तो सकिन्छ होइन। 11, 21, 51 लगायतको 101 कति सकिन्छ त्यो हिसाबले बत्ती बाल्नु। बाल्दाखेरि त्यो दीपावली वरिपरि घुमाएर राखिसकेपछि त्यसलाई चाहिँ प्रार्थना गर्नु। पूजा गर्दा तोम ज्योतिष तोम रवि चन्द्रो विद्युत अग्नि च तारका सर्वेषां ज्योतिषां ज्योतिरे दीपावल्यै नमो नमः भनेर लक्ष्मीका अगाडि जो मालाको आकारमा बालिएको दीप हो त्यसैलाई हामी दीपावली भन्छौँ। यो दीपावली प्रभु नै। अब तिमी ज्योति हो प्रभु, कस्ता प्रकारका ज्योति? सूर्यको ज्योति भने पनि हजुरै हुनुहुन्छ, चन्द्रमाको ज्योति प्रकाश भनेको पनि हजुरै हुनुहुन्छ, बिजुलीको प्रकाश भनेको पनि हजुरै हुनुहुन्छ, अग्निको प्रकाश भनेको पनि हजुरै हुनुहुन्छ, तारामा भएको प्रकाश भनेको पनि हजुरै हुनुहुन्छ। सम्पूर्ण प्रकाशको पनि प्रकाश महाप्रकाश हो। त्यस्तो प्रकारको हे दीपावली, हे पत्नी, तिमीलाई बारम्बार नमस्कार भन्ने यस्तो प्रकारले नमस्कार गर्नु, भगवती देवीको लक्ष्मीको आराधना गर्नु, मिठाईहरू आदि गरेका चिजहरू भोजन आदि गरेका कर्महरू गर्नुपर्दछ भनेर बुझाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यहीँबाट विस्तार।